यसलाई सबैले चाहिँ तपाईको जान्न सक्नुपर्छ, यो सबैको चाहिँ नलेजमा हुनुपर्छ भन्ने चाहिँ तपाईको प्रत्याभूति यसले गर्छ। अब हिजोका दिनमा हामी चाहिँ तपाईको सूचना माग्न जाँदा पनि चाहिँ सूचना दिँदैनथ्यो। हुन त अहिले पनि दिँदैन, अहिले पनि त्यसलाई कन्सिल गर्ने, त्यसलाई चाहिँ चोराउने लुकाउने काम चाहिँ गर्छन्। र त्यसको चाहिँ चोराउने लुकाउनुको एउटै उद्देश्य के हुन्छ कि त्यसमा चाहिँ तपाईको सुशासन भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ प्रायोरिटी दिनु, व्यक्तिगत स्वार्थलाई प्रायोरिटी दिनु। राष्ट्र भनेकै चाहिँ सार्वजनिक चिज हो, सबै जनताको हक अधिकारलाई चाहिँ सम्बोधन गर्ने ठाउँ भनेको राष्ट्र हो, देश हो। र देशले गर्ने हरेक गतिविधि चाहिँ सबै जनताले चाहिँ थाहा पाउनुपर्छ। यदि त्यो गतिविधिहरूलाई जनताबाट चाहिँ तपाईको अब भनौँ नि त्यसलाई चाहिँ कन्सिल गर्ने, त्यसलाई चाहिँ लुकाउने काम यदि गर्यो भने यो चाहिँ तपाईको एक किसिमको अपराध हुन्छ, यसलाई अपराधै मान्नुपर्छ। हामीले चाहिँ सूचना यदि राम्ररी प्राप्त गर्न सक्यो भने सुशासन चाहिँ कायम हुन्छ। होइन, यो चाहिँ तपाईको कानुनमै चाहिँ व्यवस्था गरेको छैन भन्छ। हामी कहिलेकाहीँ, हामी सभामुख हुँदा पनि कहिलेकाहीँ रिकमेन्डेसन हामी गर्छौँ, होइन हजुर यो त कानुनमै व्यवस्था छैन भन्छ क्या।